छ, हाँसेको छ, होइन त? जति जे भने यहाँ भित्र पीडा भए पनि गलो बस्यो नि, घाँटी दुख्यो नि, कथा भन्नेलाई हाँस्नै परिरहेको छ क्या। हँसिला गुरु, होइन त? गुरु हँसिला रहेछन् अरे है, घाँटी दुखिया छ होला, पर ढाड दुखिया छ होला, तर कथा भन्ने बेला हाँसिराखेका छन् के अरे, होइन त? हो, देख्दा हो सबैको जिन्दगी झलमल, बाहिर हाँसिरहन्छ सबै, हाँस्ने बेला झलमल, भित्री जिन्दगी सबैको अलमल, बाहिर झलमल भित्र अलमल, होइन त? घत परेछ आमा हाँस्नुभयो। ल जय होस्। त्यसो भएको हुनाले न तिथि द्वादशीसम्म अर्थात् एकादशी द्वादशी जस्तो तिथिसम्म अर्को हुँदैन। न गायत्री परो मन्त्र गायत्री जस्तो अर्को मन्त्र हुँदैन। गायत्री मन्त्र पाइया छै छैन? नारीले जप्ने गायत्री मन्त्र हुन्छ, जपिन्छ जपिन्न? अलिअलि मन्त्र जपे नि हुन्थ्यो नि, राम्रो लाग्यो यो गुरुलाई पूजा गर्न पाए हुन्थ्यो, यो गुरु देवतै जस्तो छ, यो गुरुमा भगवानको अंश देखे भन्ने जो गुरुलाई लाग्छ त्यस्तै गुरुलाई गुरु बनाउनु। ए गुरु मलाई एउटा मन्त्र दिनुहोस् है भन्नु, मन्त्र लिनु गुरुबाट। हरेक दिन मिन्सुरेसन भएको अर्थात् रजस्वला भएको, पर सरेको, मिन्स भएको, अब त भाषा पनि कति आउनु थाल्यो क्या, नछुने भएको, त्यो 4 दिन 5 दिन बसिसकेपछि 5 दिनबाट देवताको पूजा गर्न मिल्यो। त्यसै गरेर 7 दिनपछि पितृको पूजा गर्न मिल्यो। 5 दिन पछाडि जप गर्नु बिहान बिहान आनन्द, मन त शान्ति हुन्छ केही नभए। गुरु कति ज्ञानी भने चाहिँ मेरी बुढी ओहो भन्लान्, बुढा मक्ख पर्लान् नि त, बुढी ज्ञानी भने बुढा मक्ख पर्छन् नि त। हो, त्यो भएको हुनाले एउटा गुरुबाट मन्त्र लिनु। बिहान बिहान के गर्नु त भन्दा नुहाउनु। अप्ठ्यारै भयो, बिरामी भयो भने पनि के गर्नु त, कति सहिलो छ, मैले सिकाउँछु अब कहाँ चिट चोराउँछु है त तपाईँहरूलाई। हो, नुहाउनै सकिन्न गुरु दिनका दिन, अहिले पो गर्मी छ, लौ दिनदिनै नुहाउँला, जाडोमा के गरौँला भन्दा चिसो कपडाले शरीर पुस्नु, सबै शरीर पुस्नु चिसो कपडाले, मुख धुनु, यो हातको कुइनाबाट तल भिजाउनु, घुँडाको कुइनाबाट तल भिजाउनु, भिजाइसकिसके पछाडि मुख धुनु, कपालमा चिसो चिसो लगाउनु, घाँटीमा चिसो लगाउनु, आफूलाई जाँगर आउँछ क्या है। पढ्ने बेला गरेर होला नि त, ए हुन त नपढी त्यसै बिहा गरेर होला, 13-14 वर्षमा 15-18 वर्षमा बिहा भयो होला। हामीले गरिन्थ्यो पढ्ने बेलामा जाँगर लाएन भने चाहिँ यता पछाडिबाट फ्रिजमा गएर बरफको टुक्रो पछाडिबाट राखेपछि कहाँबाट जाँगर लगाइहाल्यो बरफको टुक्रो यताउता वरिपरि लफर्यो अनि पढ्यो। त्यो राति निन्द्रा लाग्छ, जब राति सबै सुत्छन् 8 बजे 9 बजेबाट पढ्न सुरु गर्यो, अझै भएन भने 10 बजेबाट पढ्न सुरु गर्यो, 11 12 1 2 3 4 सधैँभरि 6 घन्टा अनिवार्य पढ्ने नियमै लगाएर बनारसमा साह्रै दुःख गरेर पढ्यो नि त है, धेरै दुःख गरेर, त्यही दुःख गरेर होला अहिले हाँसिरहन पाइएको छ होइन त। ल त्यसै गरेर के गर्नुभयो त भन्दा नतिथि द्वादशसम्म न गायत्री पर मन्त्र गायत्री मन्त्र, गुरुबाट मन्त्र लिनु, राम्रो मन्त्र। छोरी मान्छेको लागि के को मन्त्र लिनु भन्दा राशिको मन्त्र। त्यसै गरेर अर्को मन्त्र के को हुन्छ त भन्दा गायत्री मन्त्र हुन्छ, अर्को दीक्षा मन्त्र हुन्छ, दीक्षा मन्त्र, त्यसै गरेर गृहस्थ मन्त्र पनि हुन्छ। गृहस्थ मन्त्र बिहा गरेर आउने बेला दिएनन्, त्यो पनि छैन। ए ल होइन, बिहा त गरे जस्तो लाग्छ सबैले, होइन? त्यो बाहुनले यता घरमा चौथी पूजा भन्ने हुन्छ नि त, भगाएर लिएर आए पनि अर्को दिन गरे होला नि। लौ त ब्राह्मणी आजको दिनबाट बाहुन होस् कि जो होस्, जसले कर्म गर्यो त्यही ब्राह्मण हो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, होइन त नि? कर्म गरिसकेपछि ब्राह्मण भइहाल्छ नि। जन्म न जायते शूद्र कर्मेण द्विज उच्यते, हो कि होइन? हो हो, म त यो हो, मैले त गर्दिनँ। हाम्रो घरमा त माछा मासु खान्छन्, जे खाए खाउँ, मनमा हरि ल्याउन बिहान उठ्दा बित्तिकै खान्न नलागेर पक्कै पनि मुख नधुँदै त्यो सिनो चपाउन कोही जान्न होला, होइन त? उठेर नुहाउनु, बाहिरी शरीर सफा, 1 लिटर पानी खानु, भित्री शरीर सफा, भित्री शरीर सफा भयो भएन? शौचादि कर्म गर्नु अनि भगवान्को नाम मन्त्र लिएर आनन्दले जप गर्नु। बिहे गरेर आइसकेपछि चौथी पूजा भन्ने हुन्छ घरमा, त्यो पूजा गरिसके पछाडि गुरुद्वारा मन्त्र लिने प्रचलन हुन्थ्यो, पहिले पूज्य गुरु गरिन्थ्यो। अब अहिले चाहिँ के गर्नु त भन्दा यस्तै यज्ञ भइराखेको ठाउँमा नभए आफ्नो घरमा सप्ताह लगाएर सप्ताह आयोजना गरेर मन्त्र लिनु, त्यो मन्त्र लिएर त्यो मन्त्र जपिरहनु हरेक दिन। त्यो मन्त्र जप्दै जप्दै गइयो भने आफैभित्र मनको शान्ति भाव आफैमा आउँछ। गुरुबाट मन्त्र लिनु है, 2-3 वटा मन्त्र ल्याए पनि हुन्छ, दीक्षा मन्त्र ल्याए पनि हुन्छ, त्यसै गरेर स्त्री गायत्री मन्त्र भन्ने हुन्छ, त्यो गायत्री मन्त्र ल्याए पनि हुन्छ है। सकिन्छ वैदिक मन्त्र ल्याउने, सकिन्न गुरु यो त अप्ठ्यारो रहेछ बोल्नै सकिन्न सहिलो दिनुहोस् भने पनि हुन्छ।
सुरु सुरुमा केही हुन्न, कसले के देखेर गएको के को लाज, चिरकटो हेर्दै पढ्दै चिर हेर्दै पढ्दै गर्ने, पछि पछि कण्ठ हुन्छ अनि पर्दैन। हुनु नु नु गर्छन् बाहुन, त्यही हो गरेको, जप गरे त्यही हो है, जप गर्नु। बिहान बिहान पूजा गर्नु, मठमा गएर अर्घ चढाउनु भगवान्लाई, भगवान् भन्नुहोस्, सिधा शिरको शिर प्रणाम गर्नुहोस् अनि मन्त्र जप्नुहोस्, अनि बल्ल दिनको सुरुवात मन्त्रबाट होस् दिनको सुरुवात है। ल त्यसै गरिसके पछाडि नमातुर दैवतम परम, आमा जस्तो ठुलो देवताहरू कोही पनि हुन सक्दैन है। आमा जस्तो ठुलो देवताहरू कोही छ त? यो धरतीमा जन्म दिने छोरा पाउ टेक्न सिकाउन पाउ टेकाइन। त्यो भएको हुनाले नमातुर दैवतम, पानी जस्तो ठुलो दान छैन, गायत्री जस्तो ठुलो मन्त्र छैन, एकादशी द्वादशी तिथि जस्तो ठुलो तिथि छैन। नमातुर दैवतम परम, आमा जस्तो ठुलो देवता छैन। यो संसारमा सबैभन्दा ठुलो देवता भनेको आमा हो है। त्यो भएको हुनाले आमाप्रति श्रद्धा राख्नु, आमालाई माया गर्नु, यदि फेरि बालाई होइन भन्नु नसोच्नु, फेरि बा पनि बा हो नि त, बा आमालाई भन्नु है। आमा भन्नु र बा भन्नु आ आएको छ कि छैन, बुझ्नुभयो हो? त्यो भएको हुनाले आ मिसिएर आएको छ, बाभित्रको पनि आ छ, आमाभित्रको पनि आ छ हो। त्यो भएको हुनाले बुझ्नु, बाबा र आमामा भिन्नता नदेख्नु, भेद नदेख्नु, एउटै हो माया। बाबा भनेको नारायण हो, आमा भनेको को हो त भन्दा लक्ष्मी हो। बा भनेको शिवजी हो, आमा भनेको पार्वती हो। बा भनेको राम हो, आमा भनेको को हो त भन्दा सीता हो। यही बुझ्नुहोस् न, भइ त गयो नि। कहाँ कहाँ मन्दिर खोज्न खोज्न गएको छ, राम्रो भगवान् कस्ता राम्रो मूर्ति रहेछ है यो मूर्ति। हाम्रो गुरुले भन्नुभएको बा आमा नै मूर्तिभन्दा ठुला देवता हुन् अरे। ल हाँस त आमा कति राम्रो देखेँ कि, ल ल हो। मन्दिरमा गएर मूर्तिमा सेल्फी ल्याउन रहर लाग्छ होला नि त, आफ्नो बा आमासँग ल्याउनु सेल्फी रम्नु। मऱ्यो भने पनि भोलि कठै हाँसेकी थिइन् मेरी आमा, कति राम्री देखेकी, कहाँबाट देख्न पाउला कठै तिमीलाई भन्ने हुन्छ, सम्झना हुन्छ हुँदैन? त्यो मन्दिरको मूर्ति त तपाईँ भएपछि 10,000 वर्षपछि पनि त्यहीँ हुन्छ। बा आमालाई कहाँबाट पाइएला? क्षणिक। त्यो भएको हुनाले निश्चित समयसम्म मात्रै माया गर्न पाइन्छ आफ्ना श्रद्धेय बाबा आमालाई। तसर्थ बाबा आमालाई परम देवता मान्नु दायित्व हो, कर्तव्य हो। त्यसै गरेर उनी के गरे त भन्दा धर्म गरेर कर्म गरेर सत्कर्मको प्रभावले वैकुण्ठमीवान वैकुण्ठमा प्राप्ति हुँदा भए। सैवारण्य सरसी वटवृक्ष समाश्रितः तमेव गतमालोक्य पितरं पूर्वजन्मनः। पूर्वजन्मको कारणले गर्दा के बनेको त भन्दा छोरो सुगा बनेर आएको बाबालाई पुण्य ज्ञान दिनको निम्ति। हितानामोपदेष्टारं प्रत्यक्षं दैवतं मम संसार सागरे मग्नं विषय व्यालदूषिते। विषय व्यालदूषिते भनेको विषय भोग इत्यादिले हामीलाई दूषित बनाएको छ है। यो संसार रूपी सागरमा कहाँ हो कहाँ हो रमल्लिएको छ, त्यतै नाचेको छ, डुलेको छ। छोरो भनेको छ, भात भनेको छ, खाना भनेको छ, मिठो खाना मिठो लाउन पाए हुन्थ्यो, नाच्न पाए हुन्थ्यो, रम्न पाए हुन्थ्यो, त्यसै गरी यो गर्न पाए हुन्थ्यो। अह हरिको नाम लिएर अहिले भर्खर सोधेँ, आमा रुन आउँछ कि नै? जिन्दगी धेरैचोटि रोइयो, आँखाबाट आँसु आएको छैन, हाँस्दा पनि आँसु आएछ, पिर परेर पनि आँसु आएछ। कहिले कहिले भगवान्को भक्तिमा रुन रुन नि कहिले आँसु आएछ नि त छैन अरे। अनि कहाँबाट आउँथ्यो? रोइस् त नि कहिले मेरो लागि, अहिले तँ रोएको किन हेर्ने मैले भने भगवान्ले के हेर्ने, मेरो लागि रुवाएको भए पो हो। अश्रुदान भन्छ त्यसलाई, सबैभन्दा ठुलो अश्रुदान। भक्तिले अर्पण गरेको आँसुले गर्दा के भयो त भन्दा भगवान नारायण सुदेव नाम गरेको ब्राह्मण र गौतमी नाम गरेकी ब्राह्मणीको उपरमा कृपा गरेर मरेको छोरो बचाइदिनु भयो, मरेको आशा जगाइदिनुहुन्छ भगवान। अब भगवान्ले जगाइदिने, खोइ आएको छैन, लट्ठीले हानेर उठाउँदैनन्, खोइ कसले कहाँबाट उठाउँदो हो कुनी है, कसले उठाउँदो हो कुनी है। हुन्छ, हामीलाई थाहा हुन्छ त नि, हुन्न। भगवानको शक्ति अदृश्य हुन्छ, त्यो देखेर हामीले जान्न सक्दैनौँ। सुनेर आवाज हुँदैन तैपनि सुनिन्छ हो, रङ्ग हुँदैन तैपनि देखिन्छ, देखिँदैन तैपनि के हुन्छ, शक्ति हुन्छ। के हो त त्यो भनेको त भन्दा भगवान, भ भनेको भुवन, ग भनेको गगन, व भनेको वायु, न भनेको नारा जल, पृथ्वी वायु जल तेज र आकाश, पाँच तत्त्व भगवान हो। के देखिन्छ त भन्दा पृथ्वीले केही गरेको छ जस्तो लाग्छ त तपाईँलाई माटोले? छैन भने यसरी हात थाप्दिरहेको छ, त्यही हातमा हिँड्दै हिँड्दै हिँडिराखेको छ पाउले, छैन माटोमा हिँडेको छैन।
माटो त ढुङ्गा जस्तो उत्रेको छ नि पानीमा। कहिले कहिले पृथ्वी ग्लोब हुन्छ नि, गोलो गोलो हो, त्यो ग्लोबलाई हेर्नु त के गरेको छ त भन्दा त्यसमा माटो थोरै छ, जमिन थोरै छ, पानी धेरै छ, सागर कति छ कति छ भने त यो त पानीमाथि उत्रेको ढुङ्गा जस्तो त रहेछ पृथ्वी। त्यही पानी हल्लियो भने भूकम्प आउने हो। त्यही कहिले कहिले ढुङ्गा हल्लिन्छ हल्लिन्न हो, त्यही गरेर भुइँ हल्लियो भने भूकम्प आयो, लौ हल्लायो भन्ने हो। एकचोटि ढल आयो नि त सबै काठमाडौँमा होइन, 72 साल कतिमा। त्यो भएको हुनाले त्यही तलको पानी हल्लियो भने चाहिँ के हुने हो भन्दा हाम्रो ढुङ्गा हल्ले जस्तो पृथ्वीमा धक्का पुग्ने हो। त्यसै गरेर पृथ्वीको अनुभूति हामीले थाहा पाइयो। पृथ्वी के हो? तेरो भगवान कहाँ छ भन्दा मेरो भगवान भुइँ हो, माटो हो। मेरो भगवान वायु हो, देखिँदैन, तर वायुसँग लड्न कसले सक्ने? खै सक्छ कसैले? त्यो हेलिकप्टर प्लेन ठुला ठुला जहाज चल्न लाग्यो, नजिकै बस्छु मलाई कसै यसले केही पनि गर्दैन, नजिकै बस्नुहोस् त खै उडाएर कहाँ फालिदिन्छ? फालिदिन्छ, फाल्दैन। टोर्नाडो आएर एकचोटि सर्लाही कतातिर हो, घरै सबै उडाइदियो, सकियो, उडाइँदैन। देखिन्छ त वायु कहीँ? धर्म देखिँदैन तर शक्तिशाली हुन्छ, बुझ्नुभयो? धर्म त्यही हो, पृथ्वी वायु। त्यसै गरेर जल, पानीको हेर्नुहोस् त स्वाद हुन्छ, रङ्ग हुन्छ, गन्ध हुन्छ, केही हुन्छ त पानीको? हुँदैन। तैपनि त्यो पानी कति मिठो के, आहा कलकली पानी खाइयो, साह्रै मिठो पानी खान दिएछ है साइली, होइन त? त्यो पानीको कोही गुलियो हुन्छ त्यहाँ? पानीको स्वाद हुन्छ त? हुन्न। त्यही पनि कलकल क्या मिठो पानी खान दियो है नानी। त्यो भएको हुनाले पृथ्वी वायु जल पनि हाम्रो देवता। तेज भनेको ताप, सूर्यको प्रकाश देखिन्छ त कहीँ? खै कहाँ आयो प्रकाश? यहाँबाट उता उज्यालो देखिरहेछ, कसैले केही देखिया छ र यहाँ? यो प्रकाश आइराखेको छ, यो चाहिँ के हो त भन्दा तेज ताप हो। त्यसै गरेर आकाश भनेको आत्मा हो, त्यो चाहिँ हामीले देख्न सकिँदैन, अनुभव मात्र गर्न सकिन्छ। कहिले कहिले फलानुलाई दिने भनेर लिएर आएको थिएँ भन्दा ल्याउन त खाउँ, साह्रै मिठो रहेछ यो लड्डु नि मैले खान्छु। होइन भाइ, यो त फलानुको आत्मा पस्या छ, नखाइदे नखाइदे हो पापै लाग्छ अरे, होइन? फलानुको आत्मा पस्या छ, अब यो पूजा गर्नलाई कसैले फलफुल लिएर आयो बाटोमा लिएन है, कति मिठो ल्याइछस् खाउँ एउटा है। अनि त्यहाँबाट होइन भगवान्लाई भगवान्को आत्मा पस्या छ म त भगवान्लाई चढाउने, अनि त्यहाँबाट ल्याएर खाउँला। आत्मा पसेको भन्छन् भन्दैनन्? हो, आत्मा पसिसकेपछि हाम्रो जीवमा पनि त आत्मा पसेको छ, त्यही भएर न हामी जीवात्मा भएका हौँ क्या। हो, यो आत्मा जीव त मरेर सकिन्छ, जीव त मरेर त्यही माटीमा मिलेर जाने हो। हामी मरेछौँ, कसैले जलाएछ भने पनि खरानी बनाउने हो, होइन त? के खरानी बनाउला छन् भने ए कुहिएर मरे मर्छन् बुढी भने छोराछोरीले, अब विदेशतिर गयो, मर्ने बेला आउँदै आएन भने के हेर्नु, कुहिएछ भने पनि अन्तिममा हुने सिनो हो। त्यो कुहिन्छ, गल्छ, मलिलो माटो बन्ने हो, त्यही हुने लास्टमा माटै हो, होइन? होइन ल, कसै कसैले फेरि गिद्धलाई खुवाउँछन् अरे बाबु मलाई काटेर टुक्रा पारेर, गिद्धले खाए पनि अन्तिममा गएर बिष्टा गर्छ, त्यसले हुने माटै हो। यो शरीर मरिसकेपछि हुने माटो हो कि होइन? हो। त्यो भएको हुनाले कि माटै, शरीर त माटै हुने हो, तर आत्मा चाहिँ मर्दैन। आत्मा भनेको के हो त भन्दा परमात्माको अंश तत्त्व आत्मा हो। त्यो भएको हुनाले हाम्रो आत्मा चाहिँ मर्दैन। हाम्रो शरीर जसै गरेर मरेर जान्छ, माटो हुन्छ, तर हाम्रो चाहिँ आत्मा मर्दैन। आत्मा कहाँ गएर जान्छ? परमात्मामा गएर मिल्छ है। त्यो भएको हुनाले आत्मालाई चाहिँ चिन्न सक्नु, मरेर जाने शरीर यो माटै हुने हो भनेर नभुल्नु। हजुरबाउ मरे, खोलामा लगेर जलाइयो, खरानी बनाए, खरानी भएर बग्दै बग्दै गयो, कुन खोलामा गएर कहाँ गएर मलिलो माटो बन्यो भन्यो। यो हाम्रो खोलामा खेततिर आउँछ पागो माटो, कतिलाई जलाएर खरानी बनेर आएको होइन। त्यो भएको हुनाले यो शरीर के हुन्छ त भन्दा खरानी हुने हो।
किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, एक दिन त जानु छ, खरानी भई उड्नु छ, माटो ओढी माटो बिछाउन। किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, एक दिन त मर्नु छ, खरानी भई जानु छ, माटो ओढी माटो बिछाउन, माटो ओढी माटो बिछाउन।
जय हो।
बाँसको डोलीमा चढेर सेतो वस्त्र ओढेर, बाँसको डोलीमा चढेर सेतो वस्त्र ओढेर, बाँसको डोलीमा चढेर सेतो वस्त्र ओढेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने सबै छोडेर,
मेरो मेरो
मेरो मेरो भन्दा भन्दै जानुपर्ने सबै छोडेर। किन गर्छौ घमण्ड, किन गर्छौ अभिमान, किन गर्छौ घमण्ड, किन गर्छौ अभिमान, एक दिन त मर्नु छ, खरानी भई जानु छ, माटो ओढी माटो बिछाउन। एक दिन त मर्नु छ, खरानी भई जानु छ, माटो ओढी माटो बिछाउन। लेखेको यो निधारमा गङ्गाजीको किनारमा, लेखेको यो निधारमा गङ्गाजीको किनारमा, लेखेको यो निधारमा गङ्गाजीको किनारमा, लेखेको यो
निधारमा गङ्गाजीको किनारमा,
लेखेको यो निधारमा गङ्गाजीको किनारमा, लेखे पाप पुण्य भोग्नु छ यो अनौठो विराट संसारमा। किन गर्छौ घमण्ड, किन माटो ओढी माटो बिछाउन।
चारजनाले बोकेर लान्छन् खोला किनारमा,
चारजनाले बोकेर लान्छन् खोला किनारमा,
चारजनाले बोकेर लान्छन् खोला किनारमा,
आगो लाउँछन् हुरुरु, देह उड्छ फुरुरु, कहाँ गयो तिम्रो अभिमान।
आगो लाउँछन् हुरुरु, देह उड्छ फुरुरु, कहाँ गयो तिम्रो अभिमान।
किन गर्छौ घमण्ड, किन गर्छौ अभिमान,
किन गर्छौ घमण्ड, किन गर्छौ अभिमान,
एक दिन त जानु छ, खरानी भई उड्नु छ, माटो ओढी माटो बिछाउन,
एक दिन त जानु छ, खरानी भई उड्नु छ, माछो ओढी माटो बिछाउन,
माटो ओढी माटो बिछाउन,
माटो ओढी माटो बिछाउन।
माटो ओढी माटो बिछाउन।
जय बोलो गोविन्द भगवानको। त्यही माटो हो सिरानी, त्यही माटो हो बिछाउन, होइन त? हो भने चाहिँ के नै रहेछ र लाने, कसले के लिएर गयो र? हातमा एउटा फलामको औँठी, ए सुनको त परै जाओस्, फलामको औँठी यो औँलोबाट निस्केन भने चटक्कै त्यो सेङ्गीले काटेर निकाल्छन् छोराले।
पच्दैन है निकाल भनेर। अरू त अरू मरेर जाने बेलामा गोजामा त्यो खोलैमा छोड्नको लागि कपडा लिएर गए पनि गोजीमा पैसा छ कि भनेर खोज्छन्। बुझ्नुभयो? रहेछ त केही रहेछ त यो जिन्दगी छ छैन नि त। फलामको औँठी पनि औँलोबाट निस्किएन भने औँलो काटेर भए पनि निकाल्छन्। रहेछ त के जिन्दगी? अनि कमाएर कसले के लिएर गयो, कसैले लाने केही पनि होइन। त्यही भएर जिन्दगीमा परोपकार गर्ने हो। परोपकारार्थम इदं शरीरम, यो शरीर परोपकारको लागि हो, भगवानको लागि अर्पण गर्नु, भगवानमै समर्पित हुनु। हे भगवान म त हजुरकै दास हुँ, दासोस्मि भनेर म त हजुरको दास हुँ, हजुरमै समर्पित हुन पाऊँ, हजुरमै विलय हुन पाऊँ, हजुरकै कृपाको पात्र हुँ, सदा सर्वदा हजुरमै मेरो भक्ति लागोस् भन्नु भगवानप्रति समर्पित हुनु, त्यही हो, आनन्द हुन्छ। ए फुर्सद भयो भने बिग्रिएन हौ हामी सबै। काम भयो भने काम गर्न भरि दिनभरि काम छ भने कहाँबाट दुनियाँ नानाभाँती सोच्न पाइन्छ त नि। हो, काम के होस् त भन्दा अरू केही काम नभने हरिनाम सङ्कीर्तन, सकिन्न भने कथा सुन्ने। हाम्रो कथा युट्युबमा आउँछन् नि मजाले, आज नभए भोलि, भोलि नभए पर्सि। अब यो महिना सकिसकेपछि त राम्मै रुम्मी हुने होला नि त फेरि, होइन? अनि त्यही लौ लगाइदे, हाम्रो गुरुले कथा भन्थे अरे, खै कता टिभीमा आउँछ अरे, मोबाइलमा आउँछ अरे, लगाइदिए भन्ने नातिलाई छोरालाई। अनि सुन्ने आनन्दले कथा सुन्दै बस्दै गर्ने। कथा सुन्दै सुन्दै जाने बेलामा आनन्द लाग्छ, ओहो यस्तो भएको रहेछ भगवान्को। ए रुख नै रुख, त्यो सिरियल हेर्ने बेला रुख किन भन्नुपर्ने, अलि यो सिरियल सकिन्छ र भात खामलाई किन भन्नु पर्यो। कथा सुन्नुहोस् आनन्दले। कथा सुनिसकेपछि एक यो 30 मिनटको रहेछ बा, 5 मिनट बाँकी छ, यो सकिन्छ र है, यो सक्यो भने अर्को पार्ट हेर्न पाइन्छ नि त भोलि, रुख है बा एकैछिन, अनि 5 मिनटपछि पस्क्यौँला नि त खाना। त्यसरी ल त लागोस् न कथा सुन्ने, अनि बल्ल पो रमाइलो हुन्छ जिन्दगी। अब फलानुले कुरा गर्ने हो क्या अरे, म त आजकल फलानु कथा सुन्न लागेको छु, रामायण त्यो पाठ हेर्दै हेर्दै गएको, महाभारत हेर्दै गएको, साह्रै आनन्द लाग्छ है। फलानु गुरुको कथा सुन्छु, कति साह्रै कथा सुन्दै सुन्दै साह्रै सुनिरहन मन लाग्छ। भन्नुहोस्, आज एउटा पुराण हान्नु, भोलि अर्को पुराण सुन्नुहोस्, एउटा पुराण सके पछाडि 18 पुराण सुनेर सक्नुहोस्। सके घरमा यज्ञ आयोजना गर्नु, सप्ताह लाउनुहोस्, के नै सकिने हो र, 2-3 लाखमा 5 लाखमा सकिन्छ। नरना त आएकालाई खाममा 5 रुपियाँ दक्षिणा राखेर दिनुहोस् न त के सक्यो। अथवा दक्षिणा लिन आएको रहेछ भने चाहिँ 50,000 दिए पनि कम हुन्छ त्यसलाई। रहन्छ भने जे गरे पनि राम्रै गरिन्, यति राम्रो कथा गरिन्, कथा सुन्न पाइयो, भक्तिभाव रहेछ उनमा। नभएर पनि आयोजना गरिलिन् भने 5 रुपियाँ दिए पनि 5 लाख सम्झेर लिएर जाला, होइन त? अहिले त यहाँ घरमा एउटा यज्ञ गर्न लाग्यो कि ज्वाइँलाई खाट दिनुपर्छ, फलानालाई औँठी लगाइदिनु पर्ने, के गर्नुपर्ने, नाना भाँती टन्टा र अन्टा सन्टा। त्यही भएर यज्ञ गर्न छोडे सबैले। घर घरमा के को त्यस्तो नाना भाँती पर्दैन केही पनि, चटक्कै केही पर्दैन। एउटा वस्त्र दिनु, के गर्नु त भन्दा लाउँदा छोरी मान्छे छ भने कुर्ता सुरुवाल, त्यसै गरेर अलि ठुलो छ भने विवाहित हो भने चाहिँ साडी र चोली, साडी र चोली, अर्कोलाई कुर्ता र सुरुवाल। अनि लाउने मान्छे छ भने चाहिँ बुढो पाएको भने दौरा सुरुवाल, छोरो मान्छे भने सर्ट र प्यान्ट, त्यति दिनुहोस्। अनि अब नजिकैको राम्रै रहेछ भने पनि 50 रुपियाँ दक्षिणा राख्नुहोस्, नभए 500 रुपियाँ दक्षिणा सक्यो। सबै गरेर त 50,000मा सबै सकिन्छ त। होलसेलमा लिएर आउने क्या अलि बाटो बनेर गएर है, त्यसो गर्ने हुन्छ त। यज्ञ कति देखिया छ हामीले गरियो, 100 भन्दा बढी यज्ञ गरियो, कति कम खर्चमा पनि यज्ञ गर्छन् भक्तहरूले, तर बार बार गर्छन् है। एउटा यज्ञ गरिसकेपछि यस्तो यज्ञ कति रमाइलो हुँदो रहेछ, आजको 5 वर्ष पछाडि त अर्को यज्ञ गर्छु गर्छु मैले, ल आत्मबल आउँछ क्या आफै, यस्तो हुँदो रहेछ आफ्नो घरमा झल मलाई कति रमाइलो, कहिले गर्न पाइएको थिएन। पछाडि आफू अशक्त भइन्छ, आफू बुढो हुने बेला छोराछोरीले गरिदिने हुनु होइनन्, सकुन्जेल बत्ती बालुन्जेल यसो पूजा गर्न सकुन्जेल आफैले यज्ञ गर्ने आनन्दले भन्नु गर्नु खुसी भएर। अहिले 2 रुपियाँको लोभ मान्ने, अनि मर्ने बेला त्यही सुनको औँठी पनि लैदियो, अर्को पनि लैदियो, घर जग्गा पनि छोडेर जाने हो। बेचिदिनुहोस् एक कट्ठा, के भयो त, यज्ञ गर्ने बेला ऋण लाग्यो, यज्ञ गर्दा जग्गा बेचे, त्यो त प्रसन्न गर्नुहोस् न आनन्दले। जग्गा बेचेर यज्ञ गरे त्यो राम्रै हो, तर जग्गा बेचेर गाडी किने भन्नु बेइज्जत हो क्या फेरि। जग्गा बेचेर गाडी किने, जग्गा बेचेर सुन किने, त्यो त लाज भयो नि, भगवान्लाई पनि गिज्याएको जस्तो हुन्छ हुँदैन। भगवान् यज्ञो भई विष्णु हुँ, यज्ञ गर्नु भनेको विष्णु भगवान्प्रति समर्पित हुनु, केही फरक पर्दैन। एक कट्ठा जग्गा बेचेँ तपाईँको लागि यज्ञ गर्छु, मैले मिठो खुवाउँछु, ब्राह्मणहरूलाई ल्याउँछु, आनन्दले 7 दिनसम्मको भागवत संस्कृत पाठ सुन्छु, अनि नेपाली अर्थात् कथा पनि श्रवण गर्छु, अनि त्यसैलाई ल्याएर टपक्क पारेर एउटा क्यासेटमा राख्छु, अनि मेरा नर नाति नाति पनाति खनातिले नै मेरी बजैले कथा गरी, ल हेर त त्यहाँ हामीले गर्नुपर्छ, सिकोस् न।
तपाईँले गरेन अर्काले सिक्ने हो कि होइन? हो। त्यो भएर सत्कर्म आफैबाट प्रारम्भ गर्नुपर्छ, भएर कसैले गर्दैन। हामीले यहाँ गर्ने बेला खोइ हातमा पैसा थिएन क्यारे, फलानालाई उधारो ले भनियो, अर्कालाई उधारो ले भनियो, सबैले उधारै उधारै, सबै उधारो उधारो, भए खाउँला नभए जे पो होला भन्ने हो है। दिएछन् भने यसो दक्षिणा बाँडी हिँडौँला, दिएनन् भने पनि के गर्नु, रुन भएन, मर्नु भएन, बौलाउनु भएन, होइन त? हो, माग्न पनि भएन, त्यति धेरै मागिया पनि छैन। रहरले दान गर्नुहोस् है, अर्काले दिए भनेर नदिनु होला भन्ने हुन्छ। यो फेरि अहिले पाम्ला, मेरो छोराको भिजा लागोस्, मेरो घर दुईवटा हुन् भनेर मागेर दान गरे पनि पाइँदैन है। यो त फेरि अपेक्षाकृत भौतिक सुविधाको अपेक्षाकृत हो भने दानै नगर्नु होला। तर आत्मसुखको शान्तिको भाव मरिसके पछाडि पनि यदि लोक हुन्छ त्यहाँ पनि शान्ति हुन्छ भन्ने लाग्छ भने चाहिँ बल्ल दान गर्नुहोस् है। हो, त्यो हो बल्ल समर्पण भाव, आत्मसमर्पण भाव। त्यसरी भगवान्प्रति समर्पित हुनु। त्यति भइसके पछाडि के गर्नुभयो त भन्दा अत्यन्त कृपया भीष्टं चिन्तयामास कीरजः न बोधयामि चेद्भूपं ममापि बन्धनं भवेत्, ममापि बन्धनं भवेत्। अत्यन्तै दयाले पग्लिएको त्यो सुगाले सोच्यो कि यदि मैले यो राजालाई ज्ञानको बोध गराइनँ भने, सुगाले सोचेछ कि पूर्वजन्ममा त ऊ र राजा त बाउ छोरा थिए, थिएन, सुखदेव र सुदेव र सुखदेव। अब यसलाई मैले यो राजालाई अहिले ज्ञान बोध गराएँ, यसको बाउ त परम मुक्तिको लागि गए वनमा ध्यान गर्न, यसलाई परम बोध गराइन भने त म पूर्वजन्मको बन्धु भएको नाताको के अर्थ भनेर के गरे त भन्दा बोध गराइन भने के हुनेछ त भन्दा मेरो पनि बन्धन हुनेछ। अर्थात् म पनि के गर्नेछु त भन्दा पापैले बाँधिनेछु। आफूसँग भएको ज्ञान दिनु पनि के हो त भन्दा धर्म हो। ज्ञान दिएन भने चाहिँ, ज्ञानमा लोभ गरियो भने चाहिँ त्यो पनि के हुन्छ त भन्दा पाप हुन्छ। जय बोलो गोविन्द भगवानको। त्यसै गरेर जुन छोरो आफ्नो पितालाई पुम नाम गरिएको नरकबाट रक्षा गर्दछ त्यो छोरो नै छोरो हो भन्ने प्रकारको ज्ञान मैले जान्नुपर्दछ। मेरो पिताजी पूर्वजन्मको मेरो पिताजी हो उहाँ त, यो जन्ममा म सुगा बनेर आएको छु। मैले आत्मज्ञानम बोध बोध, हे आत्मज्ञान यदि छैन भने, आत्मबोध भएन भने चाहिँ कसरी जीवन मुक्तिमा पार लाउने हो भनेर मैले भन्न सकिनँ भने के हुन्छ त भन्दा म छोरो भएको अस्तित्व हुन कर्मै हुँदैन। तसर्थ यो गर्नुपर्दछ भनेर लागि पर्यो। तस्माद् उपकारयिष्यामि पितरं पूर्वजन्मन अवधार्य वचश्चेत्थं किर जोजी गदन नृपः। तस प्रकारमा उपकार गर्छु भनेर हे दृढधन राजा भनेर सुँगाले बोली बोलेको, तिमीले जो जो कुरा सोध्यौ यस्ता प्रकारले सबै कुरो वृत्तान्त मैले के गराएँ त भन्दा खली कपुर बताएँ, सबै बताएँ, तिमीलाई सबै बताएँ। तत्पश्चात म पापनाशिनी यानि सारा पाप नाश गर्ने को हुँ त भन्दा अन्त कहीँ पनि नगएर सरयू गङ्गामा जान्छु, म सरयू गङ्गामा जान्छु भन्नुभयो। इत्ये तत कथितं सर्वं यद् यत् पृष्ठं तवा नग अतं परं गमिष्यामि सरयूं पापनाशिनीं। यहाँबाट पनि सबैभन्दा नजिक भएको नदी, अलि बग्ने अलि ठुलो नदीमध्ये सरयू नदी गङ्गा पर्दछ भनेर के गर्नुभयो त भन्दा जब गङ्गामा जानुभयो। श्री नारायण उवाच इत्येदं प्रथम जनुश्चरित्रमुक्त्वा भूपस्य प्रथित यशस्वी नश्चिराय गच्छन्तं मुनि मनुनीय राजराज प्रवोचत किमपि नमन नगणन्य पुण्यः। अनि नारायणले भन्नुहुन्छ, यति शून्य दिव्य भाव बताइसके पछाडि प्रख्यात यशस्वी दानवीर ज्ञानवीर ध्यान धन तप कर्म वेद ज्ञान सबैमा निपुण भएको दृढधन्वा नाम गरेको राजाको पूर्वजन्मको वृत्तान्त बताइसके पछाडि को त भन्नुहुन्छ भन्दा आउनुभएको थियो वाल्मीकि ऋषि। वाल्मीकि मुनिलाई नम्रतापूर्वक प्रार्थना गर्नुभयो, असङ्ख्य गनी नसक्नु दान गर्नुभयो, गुरुलाई गनी नसक्नु दान दिनुभयो, दक्षिणा दिनुभयो, धन्य धन्य गुरु भन्नुभयो। पुण्यवान राजा पनि अधिराज दृढधन्वा मुनिलाई ढोग्दै गर्नुभयो। कुरो सुन्दै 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 गर्दा अब म कहाँ जान्छु त भन्दा अब म कहाँ जान्छु, सरयू गङ्गामा गएर स्नान गर्न जान्छु भनेर को जानुभयो त भन्दा वाल्मीकि ऋषि। त्यहाँबाट ययु जानुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य श्री नारायण नारद संवादे वाल्मीकि नोक्त दृढ धन्नोपाख्याने पुरुषोत्तम मास महात्म्य कथनम नामैकोन विंशो तीतम अध्याय। हरे नमः। जय बोलो कृष्णचन्द्र भगवान को। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हरि ओम।
नमोऽस्तु नन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव नमोस्तुते।
उठौँ उठौँ सबै उठौँ है, उठौँ।
ॐ चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत।
श्रित कमलाकुच मण्डल धृत कुण्डलये धृत कुण्डलये कलित ललित वनमाला जय जय देव हरे। कलित ललित वनमाला जय जय देव हरे।
जय हो।
दिनमणि मण्डल मण्डन भवखण्डनये
भवखण्डनये
मुनि जन मानस हंस जय जय देव हरे।
मुनि जन मानस हंस जय जय देव हरे।
कालिय विषधर गञ्जन जनरञ्जन
जनरञ्जन
यदुकुल नलिन दीनेश जय जय देव हरे।
हो यदुकुल नलिन दिनेश जय जय देव हरे। लक्ष्मीनारायण भगवानको
मधुमुर नरक विनाशन गरुडासन
करुणासन
सुरकुल केलि निदान जय जय देव हरे।
सुरकुल के निदान जय जय देव हरे।
अमल कमल दल लोचन भव मोचन
भवमोचनये
त्रिभुवन भुवन निधन जय जय देव हरे।
ओ त्रिभुवन भवन निधान जय जय देव हरे।
जनक सुताकृत भूषण जित दूषण
जितदूषणये
समर समित दशकण्ठ जय जय देव हरे।
करणं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। पापोऽहं पापकर्माहं पापात्मं पापसम्भवं त्राहि मां पुण्डरीकाक्षं सर्वपापहरो भव। ततः मन्त्रपुष्पाञ्जलिमस्तु मादाय। हरिः ॐ जजनेन जन्मय जन्तदेवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः शचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
पुष्प लिएर आएको।
ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे शमे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवण ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ स्वस्ति साम्राज्यं भौज्यं स्वराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराज्यम् अधिपत्यमयं समन्तपर्यायै स्यात् सर्वभौम सर्वायुखादान्तरवरधारत् पृथिवी समुद्रपर्यन्ताय एकराडिति। तदप्येष श्लोको विहितो मरुता परिवेष्टारो मरुतस्यावसन् गृहे आवीक्षितस्य कामप्रे विश्वे देवा शवासदैति। ॐ विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्मात् सम्बाहुव्यन्तमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देवः। हरिः ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। हरिः ॐ कात्यायने च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गः प्रचोदयात्। हरिः ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। हरिः ॐ सरस्वती च विद्महे विद्यादात्रे च धीमहि तन्नो वाणी प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। सेवन्तिका बकुलचम्पटपाटलाब्जै पुन्नागजाभिकरवीररसालपुष्पै बिल्व प्रवाल तुलसी दलमञ्जले त्वां पूजयामि जगदीश्वर मे प्रसिद्ध। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। नाना सुगन्ध पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमो नमः।